हेलो एभ्रिवान, म चाहिँ भर्खरै उठेको। अनि सो मैले चाहिँ पहिला उठ्ने बित्तिकै आफ्नो बिस्तारा चाहिँ मिलाउँछु। अनि आज पनि मैले बिस्तारा मिलाएको छु। आज शनिबार हो होइन। अनि मैले बडाले अनि पोचा लाएँ, जतासुकै। यो बढार्ने र पोचा लाउने चाहिँ मेरो डेली काम हो। सो यो चाहिँ मैले डेली गर्छु बिहान बिहान। अनि यता भने मम्मी सुतेको खाटमा चाहिँ बिस्तारा मिलाएको थिएन। अनि सो म चाहिँ यो कोठामा आएर चाहिँ बिस्तारा मिलाएँ। सो मम्मी चाहिँ बारीमा जानुभएको थियो अनि मैले चाहिँ मिलाएँ सबै कोठाहरू। अनि तिनवटा खाट छ नि त, अनि सो मैले तिनटै खाट मिलाएँ। सो एउटा खाटको चाहिँ भिडियो भएर रेकर्डै भएर हुन्छ। अनि दुई आफ्नो सुतेको खाट र अनि मम्मी सुतेको खाट चाहिँ मैले मिलाएँ यसरी। यता भने कपडा धेरै थियो मेरो भाइको, अनि सो ड्रेसहरू अनि घरमा चलाउने कपडाहरू थियो मेरो र भाइको। अनि सो मैले चाहिँ सबै कपडाहरू हालेर बाल्टीमा हालेर चाहिँ लगेँ। अनि मजाले घोटी घोटी धोएँ।
पानी पर्यो यार।
अनि यता मेरो ड्रेस पनि घोटी घोटी धोएँ। अनि तर यताबाट पानी परेको थियो नि त, अनि जालीबाट पनि थियो, पानी परेको थियो ठ्याक्क कपडा धुने बेला थियो।
कति जाने हिँड्नु यार।
अनि त्यो पनि पानी पऱ्यो भनेर मैले कपडा धोएँ।
पानी पर्यो यार।
अनि फाइनली मैले कपडा धोइसकेको थिएँ अनि बाहिर थिएँ। अनि तरकारीमा तेल हालेँ अनि खुर्सानी प्याज चाहिँ हालेको थिइनँ। अनि आलु बोडी नुनहरू हालिदिएँ अनि सबै हालिदिएँ। मैले त नुन पहिल्यै अड्काल्छु नि त अलिअलि। अनि त्यो मसला त्यो नुनहरू मजाले चारोहरू सबै चाहिँ त्यो बोडी नुन र आलुमा मिक्स हुने गरेर चाहिँ मैले त्यो सबैतिर मोलमाल गरेर ढाकिदिएर यता टोयलेट सफा गर्न आएँ। टोयलेट फोहोर भएको थियो नि त, अनि जतासुकै जहाँ जहाँ फोहोर भएको त्यही त्यही हर्पिक हाल्दै चाहिँ मैले यस्तो मजाले घोटेँ। अनि सो फाइनली गर्थेँ। अनि मैले सबै सफा गरेँ। अनि भाइले चाहिँ यता खाना खाँदै थियो। अनि मम्मीलाई घिउ हालिदिएँ अनि मम्मीले खानु दिएँ। अनि सो सबैलाई मैले खाना दिएँ। अनि मैले पनि खाना लाएँ। अनि खाना चाहिँ एकदम मिठो भएको थियो साथीहरू। अनि भाँडा माझेर सबै मिलाएँ। अनि सो भाँडा माझेको चाहिँ भिडियो रेकर्डै भएर हुन्छ। अनि मम्मीको कोठामा यसो कपडा जति बाथुङ बुथुङ पारेको थियो कि भाइ बहिनीहरूले। अनि सो मैले चाहिँ सबै कपडा जति एकै ठाउँमा राखेर सबैजना सबै कपडा मम्मीको भाइको सबै कपडा पट्टाएँ। अनि सो फाइनल्ली कपडा चाहिँ पट्टाएर भ्याइसकेको थिएँ मैले। अनि स्ट्रबेरीको हाँगो धेरै पलाएको थियो नि त, अनि त्यस कारण मैले चाहिँ बोतल नचाहिने बोतल काटेर अनि सबै त्यसमा माटो हालेर त्यो रसीले चाहिँ त्यो झुन्डाउने किसिमले चाहिँ मैले प्वाल गराएर त्यो बल्ल बल्ल त्यो रस प्वाल नि बल्ल थिएन कि, अनि बल्ल बल्ल बनाएर अनि सो सबै उसमा चाहिँ दुई तिनवटामा चाहिँ त्यो रसी हालेँ। अनि सो फाइनली यस्तो भएको थियो होइन। अनि मैले यस्तो बनाएको थिएँ। अनि सबै त्यो झ्यालमा झुन्डाएँ। अनि कोही चाहिँ भुँडीमा अनि यो सबै बाल्टीभरि उस थियो। अनि कोठा मेरो कोठाभरि यस्तो थियो कि यस्तो फोहोर थियो। अनि सबै मैले भाँडा जति यता राखेर बडा अनि सबै बाल्टीहरू अनि सब त्यहाँ भएका सबै सामानहरू यता राखेँ। अनि चामल पनि राखेँ। अनि त्यो बोरा पनि राखेँ। त्यहाँ त छेपारो थियो मेरो सातो लदिकै। म फेरि कस्तो सानो सानो चिजहरूसँग पनि डराउँछु कि त्यो कमिला ए कमिलासँग त डराउन, छेपारो साङ्लाहरूसँग डराउँछु नि त। अनि आलु प्याजहरू थियो त्यो बोरामा चाहिँ। अनि मैले सबै यता राखेँ। अनि त्यो चामलको बाल्टी त्यहाँ चाहिँ चामल थोरै थियो नि त, अनि यता राखिदिएँ, सबै यता राखिदिएँ। अनि बडाले अनि भित्तामा भएको त्यो जालो पनि सबै गरेँ नि त। अनि आज शनिबार थियो अनि सबै काम त आज भ्याउनु पऱ्यो नि त। पछि त अब स्कुल जान पऱ्यो, होमवर्क गर्न पऱ्यो, पढ्न पऱ्यो, सो भ्याइन्थेन नि त। अनि शनिबार मात्र हो सबै काम गर्न भ्याउने। अनि सो आज मैले चाहिँ यही काम है। अनि त्यहाँ चाहिँ मैले बाल्टी मिलाउने क्रममा चाहिँ एउटा कति एक दर्जन केरा भेटाएँ। अनि मैले खाएँ अनि फालेँ, त्यो बोक्रा चाहिँ मैले फालेँ। अनि त्यसपछि चाहिँ मैले फेरि त्यो सामानहरू चाहिँ राख्न स्टार्ट गरेँ। अनि सबै सामानहरू
सामान जति राखेँ। अनि सो सबै चाहिँ मैले त्यहाँ सबै सामान जति चाहिँ त्यहाँ मिलाएर राखेँ। अनि त्यो त्यहाँ त्यो बोरामाथि चाहिँ मैले प्याज र आलु मिसाएर राखिदिएँ। अनि त्यसपछि त्यो गमलामा के के थियो कि अनि सबै राखेँ। अनि त्यहाँ चाहिँ कमिला कमिला रहेछ, त्यो चाहिँ बदाम थियो। अनि मेरो हातभरि कमिला कमिला भएको थियो कि, अनि त्यो टोकेको थियो। अनि फाइनली सबै भयो। अनि चामल थिएन नि त बाल्टीमा, अनि चामल खनाउनु पर्ने थियो। अनि त्यो रसी निकाल्न चाहिँ मलाई आउँदैन, अनि त्यसैले मैले रसी ननिकालिदिएँ, तलबाट कैँचीले काटेँ। अनि सबै फाइनली निस्केको थियो। अनि त्यो चाहिँ मैले अब यत्रो 25 किलोको त अब मैले उचालेर त हाल्न सक्दिनँ नि त। अनि मैले चाहिँ यसरी एक एक गरी त्यो भाँडो हुन्छ नि एउटा भाँडोले चाहिँ त्यो बाल्टीमा यसरी नै गरी गरी हालिदिएँ। अनि यति भएपछि चाहिँ मैले खनाएँ त्यसमा, त्यस्तो सकिन्छ नि त। अनि सो त्यस कारण चाहिँ म खनाएँ, सबै खनाएँ। अनि मलाई चाहिँ लास्टै गर्मी भएको थियो, म त पसिना पसिना भएको थिएँ। अनि त्यति बेला लाइन पनि गएको थियो। अनि फ्रिजबाट झिकेर चिसो पानी तुन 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 पारी पारी खाएँ। यस्तो गर्मी भएको थियो, लाइन ठ्याक्क लाइन गएको त्यति बेलाखेरि, अनि यस्तो गर्मी भयो। अनि मैले पानी खाएँ, पानी खाएपछि त अब तिर्खा मेटिन्छ नि त। अनि यस्तो आनन्द लाग्यो कि चिसो पानी खाँदा आनन्द लाग्छ नि त। अनि पानी खाएर यति चाहिँ रह्यो। अनि म चाहिँ अनि केरा खाएँ, मम्मीले दिनुभएको थियो, अनि केरा खाएँ। केरा चाहिँ मेरो फेभरेट हो है, केरा चाहिँ एकदम मिठो मानेर खाएँ। सो त्योभन्दा पहिला नि मैले एउटा खाएको थिएँ। अनि मैले चाहिँ एकछिन म्याथको प्र्याक्टिस गर्नु मन लाग्यो नि त। आज चिसो मौसम थियो, जाडो जाडो पनि थियो, अनि कस्तो पढ्न मन लाग्यो मलाई चाहिँ। अनि यसो प्र्याक्टिस गरेँ। अप्सनल म्याथको कस्तो गाह्रो थियो नि त ट्रिग्नोमेट्री। अनि मैले त्यो ट्रिग्नोमेट्रीको चाहिँ अलिअलि प्र्याक्टिस गरेँ।
जति प्र्याक्टिस गर्दा पनि त्यो एन्सर मोरिजाम मिल्दै मिलेन। अनि त्यसपछि मलाई झ्याउ लाग्यो प्र्याक्टिस गर्ने, त्यो नमिलेको एन्सर प्र्याक्टिस गर्ने झ्याउ लाग्छ नि त। अनि झ्याउ लाग्यो। अनि त्यसपछि मलाई चाहिँ डब्लुपिडीको पढ्नमा एकछिन त्यो जाडो मौसममा हेरेँ, म चिसो मौसममा हेरेँ, मलाई कस्तो पढ्न मन लाग्छ क्या। अनि सो मैले चाहिँ डब्लुपिडीको एकछिन हेर्दै अनि एकछिन नहेर्दै पढेँ। मलाई चाहिँ भोक लागेको थियो। अनि त्यसपछि पास्ता थियो, अनि पास्ता ल्याएँ। यता पानी बसाल्थेँ। अनि यता के अरे टमाटर नि काटेँ, अनि टमाटरहरू काटेँ दुई तिनवटा। अनि खुर्सानी नि काट्दै काट्दै मैले कति 5-6वटा त काटेँ। अनि प्याज पनि काटेँ, दुईवटा प्याज ठुल्ठुलो भएको थियो। अनि म काटेर मसिनो पारेँ, त्यो सबै यता ल्याउँदै मसिनो मसिनो पारेँ, ठुल्ठुलो मन पर्दैन नि त। अनि यता सबै काटेर रेडी पारेँ। पानी तातेको थियो यता। अनि पास्ता बड्कोमा प्लास्टिकबाट बड्कोमा हालेर अनि त्यो बड्कोबाट चाहिँ कराईमा हालेँ। अनि चम्चा अनि त्यो डाडुले अलिअलि चलाएँ। पास्तामा बेसार हालेको थिएँ, अनि पानीमा हालेँ, अनि अलिअलि पानी हालेर सरेँ, अनि तर्छ नि त। अनि कराईमा तेल हालेँ, अनि प्याज हालेँ, अनि खुर्सानी हालेँ, अनि टमाटर हालेँ, अनि एकछिन चलाएँ। अनि यो चाहिँ अलिअलि रातो भएको थियो। अनि पास्ता हालिदिएँ, अनि त्यो नुन हालेँ, त्यसलाई पुन्नी गरेर नुन हालेपछि अनि चलाएँ। त्यो नुन जतासुकै मोल्न पऱ्यो नि त। अनि त्यहाँ मोलेँ, अनि त्यो बेसार पुगेन जस्तो लाग्यो, अनि बेसार हालेँ। अनि मसँग भएको थियो, अनि भा पनि जतासुकै हालेँ। अनि एकैचोटि पोखियो कि, अनि त्यो मैले लिगेर अनि जतासुकै हालेँ। अनि त्यसपछि फेरि मोल्न लगाएँ। अनि फाइनली रेडी भयो। अनि सबैजनालाई हालेँ मैले, 6जनालाई। अनि एउटा बहिनी आएको थियो नि त, अनि सबैजनालाई रेडी पारेँ। अनि म अरूलाई दिएँ, अनि म पनि खान लागेँ। पास्ता चाहिँ एकदम मिठो भएको थियो। अनि मलाई खासै पास्ता चाहिँ मन पर्दैन, त्यो पनि मैले बनाएको थिएँ खासै, अनि त्यो पनि मिठो भयो। अनि मैले खाएँ, एकदम मिठो भएको थियो। अनि पास्ता चाहिँ कसको फेभरेट हो कमेन्ट गर्नु है। मैले चाहिँ मिठो मान्दै खाएँ। अनि फाइनली भ्याइयो। अनि त्यसपछि खाएपछि त पानी खानु पऱ्यो नि त, अनि पानी खाएँ मैले, पानी चाहिँ बिहाएँ। सबैजनालाई मेरो भिडियो कस्तो लाग्यो like, share, comment and follow गर्न चाहिँ नबिर्सिनु। आजलाई यति नै। Thank you for watching, bye bye guys.